शुभ विजयादशमी, दीपावली तथा छठ पर्व 2074 को पावन अवसरमा देश तथा विदेशमा रहनुभएका हाम्रा समस्त दर्शक, विज्ञापनदाता तथा शुभचिन्तकहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना सहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सूत्र इन्टरटेनमेन्ट परिवार।
नमस्कार, म कलाकार करिश्मा मानन्धर र यहाँहरू हेर्दै हुनुहुन्छ सूत्र एन्टरटेनमेन्ट।
बन्द थियो, डर थिएन, अब त त्यो बाहिर निस्कियो। खालि हामी कथा भनेको गरिबमा मात्रै हुन्छ भन्छ, कथा त धनीमा नि हुन्छ नि, पीडा त त्यहाँ पनि हुन्छ नि। जब म नेपाल फर्केर आएँ, यहाँ त एकदम पुरानो मान्छेलाई रेस्पेक्टै गर्न छोड्नु भएछ। हामीले यत्रो वर्ष लगानी गरेको मेहनतलाई उहाँले चाहिँ भ्यालु नै गर्नु भएन छ। डे फर्स्टदेखि आजसम्म तपाईँलाई इन्टरभ्यू दिने बेलासम्म म कहिले खुसी भएको छैन।
नमस्ते दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ सूत्र इन्टरटेनमेन्ट र साथमा छु म अमृता खनाल। अनि हामी आज ऐश्वर्या मुभीको ट्रेलर रिलिजमा छौँ अनि हामीसँग हुनुहुन्छ एकदमै पोजिटिभ यङ एनर्जेटिक मान्छे हुनुहुन्छ, एकदमै गुड लुकिङ एक्टर रमेश उप्रेतीजी। रमेश दाई आउनु पऱ्यो यता, स्वागत छ यहाँलाई।
ए thank you, नमस्ते।
अनि कस्तो लाग्यो ट्रेलर? अब तपाईँलाई नै सोध्नु पऱ्यो,
अब मैले मेरो बच्चा कस्तो लागेर सोच, त्यसको जवाफै हुन्न।
बच्चा जन्मियो होइन, आफूलाई चाहिँ कस्तो फिल भयो?
बच्चा जन्मियो त्यो एकदमै म एक्साइटमेन्ट त भइ नै हाल्छु, अलिक नर्भस पनि हुन्छ, म अलि खुसी त छु, तर मलाई त डेफिनेटली राम्रो लाग्छ। अब तपाईँहरूलाई कस्तो लाग्छ?
हामीलाई एकदम राम्रो लाग्यो, हलमा पनि धेरै ताली बजिराखेको थियो। सुरु ट्रेलर जुन स्क्रिनमा देखाउनुभन्दा अगाडिको फिल र पछाडिको फिल एक्सप्लेन गर्न सक्नुहुन्छ?
अगाडि डराइरहेको थिएँ, झन् त्यहाँ आफूलाई पर्दामा देखेपछि अब झनै डर लाग्यो, किनभने अब त त्यो युट्युब थ्रु ती करोडौँ लाखौँ दर्शकको माझमा जाँदैछ, श्रोताको माझमा जाँदैछ, कस्तो किसिमको रेस्पोन्स आउने हो, गाली गर्ने हो, माया गर्ने हो, त्यो किसिमको। किन अघिसम्म त त्यो बन्द थियो, डर थिएन, अब त त्यो बाहिर निस्कियो। बाहिर निस्केपछि अब कस्तो किसिमको प्रतिक्रिया आउने हो भन्ने किसिमले झनै डर र नर्भस भएँ।
हजुर, गीतले पनि एकदमै धेरै ताली पाएको थियो जब गीत रिलिज भएको थियो, अनि ट्रेलर रिलिज हुँदा पनि त्यस्तै ताली पायो होइन। यसको मेन रिजन चाहिँ के हो जस्तो लाग्छ रमेशजीलाई?
मेन रिजन मेरो टिमको हार्डवर्क हो, दर्शक श्रोताको माया हो, जसले ताली बजाउनुहुन्छ। तपाईँहरू जस्तो चाहिँ चर्चमा चाहिँ मित्र मिडियाकर्मी साथीभाइ जति पनि मलाई माया गरेर आशीर्वाद दिनु आउनुभएका ती व्यक्तित्वहरूले जति उहाँहरूको चाहिँ बडापन जस्तो लाग्छ मलाई।
हजुर, एकदमै आफ्टर लङ टाइम कमब्याक हुनुभएको छ होइन, यो यत्रो ग्याप चाहिँ स्टडी नै गर्नको लागि लिनुभएको थियो मुभी इन्डस्ट्री?
वेल मलाई अलिकति ब्रेक चाहिँ चाहिएको थियो, किनभने जतिखेर मैले सिनेमा खेल्थेँ एउटै किसिमको सिनेमा मलाई फेडअप भएको थियो। अब यहाँ भएर पनि सिनेमा खेलेन भने रमेश उप्रेती घमण्डी भयो, ठुलो भयो, यसलाई चाहिँ इन्डस्ट्रीबाट आउट गर्नुपर्छ भन्ने कुराहरू हुन्थ्यो। बरु म देश छोडेर जान्छु, बाहिरै गएर बस्छु भनेर केही समय ब्रेक चाहिएको थियो, किनभने रमेश उप्रेती भनेपछि दुई तिनवटा गाना, दुई तिनवटा फाइट त्यति मात्रै हुन्थ्यो कि अरू केही हुन्थेन। अनि म चाहन्थेँ म केही अरू पनि गर्न सक्छु, तर मेरो कुराहरू कसलाई भन्ने होइन, निर्माताहरूले मलाई त्यही रूपले चाहिँ प्रस्तुत गर्न चाहनुहुन्थ्यो। अब अहिले चाहिँ म आफै निर्माता भए चाहिँ मलाई जस्तो काम गर्न मन लागेको छ, जस्तो सिनेमा बनाउन खेल्न मन लागेको छ, त्यो अरू प्रड्युसरले बुझ्नु भएन। अनि मैले आफैले एज अ प्रड्युसर रूपमा पनि प्रस्तुत भएको।
हजुर, एक्टिङ वाइज, टेक्नोलोजी वाइज सबै कुरा एभ्रिथिङ is perfect भन्ने के भन्छ फिडब्याक पाएको छु मैले होइन, त्यहाँ बाहिर अडियन्सबाट।
हजुर हजुर।
यो कुराहरू कसरी सम्भव भयो?
I don't know, ममा एउटा सोच थियो यस्तो खालको विषयवस्तु उठाउँछु भनेर, किनभने यो कन्टेन्ट थिम मेरो हो, मलाई रहर थियो यस्तो खालको सिनेमा बनाउँछु भनेर। अनि त्यसमा चाहिँ मेरो डाइरेक्टर दिवाकर भट्टराईले धेरै मेहनत गर्यो, किनभने यो उसको डाइरेक्टर भनेको क्याप्टेन अफ the सिप हो। हामी त उसले काम जस्तो गर्नु भन्यो त्यस्तै गर्ने हो। त्यसले गर्दाखेरि मेरो प्रयास हो, मेरो फिलिङलाई उसले बुझ्यो डाइरेक्टरले, दिवाकर भट्टराईले, र उसले बनायो।
रिच फ्यामिलीहरूको स्टोरी ट्रेलर हेर्दा मलाई चाहिँ त्यस्तो फिल भयो पर्सनल्ली होइन, रिच फ्यामिलीहरूको स्टोरी छ। यो कुरालाई कतिको स्टडी गर्नु पऱ्यो दाइले?
होइन, मैले यसमा समसामयिक विषयवस्तु हो, किनभने जुन विषय उठाएको छु भोलि सिनेमा हेरेर थाहा हुन्छ मैले कस्तो खालको विषयवस्तु उठाएको हो, यो कथा मेरो हो। त्यसले गर्दाखेरि यो सबै भएको घटना हो, यसमा काल्पनिक केही पनि छैन। खालि हामी कथा भनेको गरिबमा मात्रै हुन्छ भन्छ, कथा त धनीमा नि हुन्छ नि, पीडा त त्यहाँ पनि हुन्छ नि। बरु दुखी गरिबभन्दा धनी दुखी हुन्छ।
त्यहाँ धेरै चाहिँ रिलेसनमा चाहिँ टसल हुन्छ, धेरै प्रब्लम त अरू चाहिँ मिडल क्लास फ्यामिलीमा अथवा अप्पर क्लास फ्यामिलीमा छ, तलको फ्यामिलीमा केही छैन। जहिले पनि हामी चाहिँ कथा भनेको गरिबमै गाउँमै जानुपर्छ होइन, गल्ली गल्लीमा कथा छ। अनि मेरो कथा यो कथा पनि यो सहरकै कथा हो, बाहिर कहीँ पनि एउटा कल्पनाको कथा होइन, यथार्थै हो।
ऐश्वर्यमा पुरानो मान्छेहरूदेखि लिएर नयाँ मान्छेहरू त्यो दुई जेनेरेसन एकदमै लामो ग्याप देख्छु म होइन। कसरी सम्भव भयो यो टिमलाई मिलाएर लान अनि कसरी आइडिया आयो?
यस्तो थियो किनभने यहाँ जब म नेपाल फर्केर आएँ, यहाँ त एकदम पुरानो मान्छेलाई रेस्पेक्टै गर्न छोड्नु भएछ। हामीले यत्रो वर्ष लगानी गरेको मेहनतलाई उहाँले चाहिँ भ्यालु नै गर्नु भएन छ। त्यो मलाई अलिकति फिल भयो कि होइन, अब मैले सिनेमा बनाउनुपर्छ। मैले हिजोको मान्छे जोसँग लट अफ एक्सपिरियन्स छ, अहिलेको मान्छे उहाँ चाहिँ प्राविधिक हिसाबले चाहिँ थ्योरिकल्ली उहाँ राम्रो हुनुहुन्छ, यहाँ सबैजनालाई जेनेरेसनलाई चाहिँ फ्युजन गरेर अगाडि गयो भने सायद राम्रो सिनेमा बनाउन सक्छु कि भन्ने हिसाबले मात्रै हो।
हजुर, दीपिकाजी मात्रै नयाँ हुनुहुन्छ जस्तो लाग्यो होइन, कसरी सेलेक्ट हुनुभयो दीपिकाजी?
दीपिका धेरैवटा केटीहरूमध्येमा अडिसन दिएर सेलेक्ट भएको हो। जुन क्यारेक्टर थियो, जुन क्यारेक्टर उहाँले प्ले गर्नु पर्थ्यो, मलाई त्यस्तै केटी चाहिएको थियो, अलि लुक्स वाइज पनि, अलि हाइटको हिसाबले पनि। अनि त्यो जुन दीपिका पछिको अर्को हिरोइन छ, के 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 गर्नु त्यो हिसाबको पनि त्यस्तै खालको क्यारेक्टर छ। त्यसले गर्दाखेरि दीपिकालाई चाहिँ हामीले सेलेक्ट गर्दा चाहिँ हामी कहिले पनि व्यक्तिमा जाँदैनौँ, हाम्रो क्यारेक्टरमा कस्तो खालको चाहिँ आर्टिस्ट खोजेको छ, लुक्स वाइज, उसको पर्फर्मेन्स वाइज के चाहिएको छ, त्यो कुरालाई हामीले ध्यान दियौँ। अनि त्यो यो सेलेक्ट हुनुमा चाहिँ किनभने म यसमा कहिले पनि इन्टरफेयर गर्दिनँ, किनभने सिनेमा बनाउने काम भनेको चाहिँ निर्देशकको हो। उहाँले जुन क्यारेक्टर चाहिँ मैले भन्ने हो भाइ यस्तो हो भनेपछि उसले छान्ने हो। अनि यो हिरोइन छान्नुमा चाहिँ विशेष हात चाहिँ सिनेमाटोग्राफर र चाहिँ डाइरेक्टरको छ।
हजुर, पहिला जुन तपाईँले हेरिराखेको मुभी, तपाईँले एक्टिङ गरिराखेको मुभी र यो अहिलेको मुभी जुन तपाईँकै मुभीले पनि प्रुभ गराएको छ होइन, सबैजना राम्रो भन्नुभएको छ, कतिको फड्को मारे जस्तो लाग्छ अनि त्यो फड्को मार्नुको रिजन के हो जस्तो लाग्छ?
होइन, अहिले सिक्नेलाई अहिले धेरै कुरा सजिलो छ, संसार धेरै सानो भइसक्यो अनि टेक्नोलोजी एकदमै अपग्रेड गरेको बेला छ। तपाईँ यदि सिक्न चाहनुहुन्छ भने तपाईँले आफूले आफूलाई जसरी पनि त्यो यो अहिलेको टेक्नोलोजी तपाईँले युज गर्न सक्नुहुन्छ। सो मैले पनि त्यही गरेँ हो, अहिलेको टेक्नोलोजी, अहिलेको जुन समय सापेक्षित हुनुपर्छ, अहिलेको चाहिँ समयअनुसारको सिनेमा बनाउनुपर्छ, टेक्निकल्ली पनि हामीले त्यो किसिमको देखाउनुपर्छ। किनभने हिजो दर्शकमा इन्टरटेनको माध्यम थिएन, एउटा सिनेमा थियो, टेलिभिजन हार्डली एक दुईवटा थियो। अहिले उहाँमा हात हातमा चाहिँ दुनियाँ छ। त्यसलाई त्यो हातबाट भएको दुनियाँलाई छोडेर हलसम्म ल्याउनुलाई त अलिकति केही न केही त फरक त देखाउनु पऱ्यो भन्ने हिसाबले चाहिँ यो चलचित्र बनाएको।
हजुर, अब दाइ म पर्सनल क्वेसन सोध्छु दाइलाई होइन, you still look young होइन, 25 इयर्सको भन्दा पनि पत्याउनुहुन्छ होला।
हजुर,
म बच्चा हुँदादेखि नै तपाईँको मुभी हेर्थेँ, तर त्यति बेलाको र अहिलेकोमा केही फरक पाउँदिनँ। के छ यसको मेन सूत्र, के छ यसको?
First of all thank you so much for compliment.
Thank you, welcome.
यथार्थ के हो भने मैले 26 वर्षदेखि उता मैले गर्नै जान्दिनँ, बिर्सेँ मैले, त्यहाँदेखि पढाइ पनि छैन, 26 छ अनि त्यो सँग रहिरहन्छ।
हजुर,
एनिवे यो रमाइलो भयो। तर एउटा कुरो के छ भने तपाईँले मलाई धेरैवटा म किताबहरू यताउता हेर्छु, म संसारका चाहिँ अद्भुत व्यक्तित्वहरूप्रति म इन्सपायर पनि हुन्छु, उहाँलाई फलोअप पनि गर्छु। कैयौँ मान्छे यस्ता छन् जो 60 वर्षमा पनि 30 वर्ष देख्नुहुन्छ। अनि रिजन के हो त? म रिजनमा जान्छु। तपाईँ 20 वर्षमा म 20 वर्षमा 40 वर्ष कस्तो देख्नु भनेर त्यसरी जाँदिनँ कि 40 वर्षको मान्छे 20 वर्षमा कसरी ल्याउनेतिर जान्छु, किनभने त्यो मेरो जीवन हो, मैले सक्ने त मैले के गर्न सक्छु भन्ने कुरा हुन्छ।
त्यही सूत्र के हो, सूत्र के हो मेन?
अनि त्यतातिर फलो गर्छु, त्यही अनुसार म रेगुलर व्यायाम गर्छु, एकदमै नेगेटिभ दिमागमा भाइब्रेट हुन दिन्न, बढीभन्दा बढी पोजिटिभ एनर्जी लिन्छु। अनि खानपिन म बाँच्नको लागि खान्छु, हप्तामा एक दिन चाहिँ खानको लागि बाँच्छु, म फुडिज हुँ, त्यस कारण अरू 5 दिन 6 दिन चाहिँ म बाँच्नको लागि मात्रै खान्छु। किन हामी खानपिनमा बडा ध्यान दिनुपर्छ, किनभने जब मैले जहिले पनि भन्ने गर्छु आफ्टर सर्टेन एज हामीलाई भित्रको मेकानिजम गडबड हुन्छै हुन्छ। त्यस कारण अहिलेदेखि हामी पहिल्यैदेखि कन्सियस भयो भने सायद त्यस्तो नहोला। मर्नु त सबैलाई पर्छ, तर हेल्दी भएर बाँचौँ न बाँचुन्जेल भन्ने कुरामा हो। त्यस कारण नियमित एक्सर्साइज, सन्तुलन भोजन, त्यसपछि अनि सकारात्मक सोच, रिसाउनु चाहिँ हुँदैन, रिसायो भने तपाईँलाई प्रब्लम हुन्छ है।
हजुर, यति धेरै कन्सियस हुनुहुन्छ हेल्थलाई लिएर होइन, रेगुलर डाइट चाहिँ के छ भनिदिनु मिल्छ?
म त्यस्तो ए ओके, म बिहान उठ्छु, एक ग्लास पानी खान्छु, त्यसपछि स्याउ खान्छु, त्यसपछि हल्का ब्रेकफास्ट गर्छु, त्यसपछि अर्को फेरि एक ग्लास जुस खान्छु, त्यसपछि हेल्थ क्लब जान्छु, अनि त्यसपछि बिचमा रोकेर एउटा कफी नखाइ हुन्न मलाई, अमेरिकानो, म अलि कफी प्रेमी।
मर्निङको?
त्यसपछि क्लब जान्छु, एक्सर्साइज गर्छु 2 घन्टा, त्यो कहिलेकाहीँ 3 घन्टा, 2 घन्टा, त्यसपछि सावर लिएर आएर घरमा आउँछु, लाइट खाना खान्छु, त्यसपछि दिउँसो पानी सानी सुप खान्छु, इभिनिङमा पनि लाइट खान्छु, that's it, यति हो, यति खाने हो। अनि हप्तामा एक दिन चाहिँ, एक दिन दुई दिन चाहिँ फेरि मलाई धेरै कुरा खान मन लाग्छ, अनि म ग्रेसी फुड पनि खाइदिन्छु, अहिले पनि खाइदिन्छु, जे पनि खाइदिन्छु एक दिन चाहिँ। त्यो पनि अब मलाई कहिलेकाहीँ कुनै जस्तो आजको दिनमा मैले जस्तो मलाई आज प्रोग्राम थियो भनेपछि मैले 5 दिन अलिकति मैले चाहिँ डाइटिङ बसेँ भनेको मलाई 2 किलो लुज गर्नु थियो होइन, किनभने मलाई त्यो अलि स्लिम पनि देखाउनु थियो। त्यसमा मेरो हात मैले त्यहाँ के मलाई के भन्न खोजेको भने तपाईँको हातमा छ, तपाईँले जीवनलाई कतातिर लानुहुन्छ है। त्यसकारण यो त्यो कसैले भनेर भन्दा जुन तपाईँलाई फिल हुन्छ कि म अब आफ्नो जीवनलाई सिस्टमलाई म यसरी लान्छु भन्यो भने त्यो अटोमेटिक भइहाल्छ, गाह्रो केही पनि छैन।
हाम्रो महान चाड दसैँ पनि नजिकिँदैछ होइन, लागिसक्यो, हिजोदेखि दसैँ लागिसक्यो। अनि अब रिलेटिभ्सकोमा जानुपर्छ, यो खाऊ त्यो खाऊ भन्नुहुन्छ, कतिको कन्ट्रोल गर्न सक्छु जस्तो लाग्छ खानेकुराहरूमा?
एकदमै गाह्रो हुन्छ। त्यही भनाले म धेरै परिवारमा जाँदा मेरो वाइफसँग डिस्कस पर्छ, म जान्न भन्छु, अब रिसाउँछ। म नजाने कारण केही पनि होइन, मलाई त्यो बढी भेराइटिज भन्छ, खा भन्छ, खा यता त्यो खानै पर्छ भन्छ, अनि देखेपछि खान मन लाग्छ, अनि पछि खाइसकेपछि गिल्ट हुन्छु। त्यसले गर्दा म जाँदै जान्न होइन। अब दसैँ एकदमै महान चाड हो, यसलाई चाहिँ मैले आफूभन्दा ठुलो मान्छेबाट चाहिँ आशीर्वाद ग्रहण गर्ने रूपमा बुझेको छु। साथीभाइ जुन वर्षौँदेखि नभेटेको साथी यही कारणले भेट हुन्छ, त्यसरी बुझेको छु। तर खानपिन अहिले पनि म सोचिरहेको छु दसैँमा कन्ट्रोल चाहिँ गर्छु म, तर कहिले कन्ट्रोल खसी मासु मलाई अत्यन्तै मनपर्छ, तर म खाँदिनँ होइन। तर यसपालि दसैँमा अब नचाहँदा नचाहँदै पनि 2-4 पिस खान पर्छै पर्छ क्या, त्यसले गर्दाखेरि गाह्रो छ।
अनि हजुर, मुभीको टाइममा एकदम रमाइलो भएको एउटा मोमेन्ट बताइदिनु न।
डे फर्स्टदेखि आजसम्म तपाईँलाई इन्टरभ्यू दिने बेलासम्म म कहिले खुसी भएको छैन। जुन दिन म आफ्नो सोचमा, आफ्नो मेहनतमा, आफ्नो विश्वासमा जित्छु, मेरो जित हुन्छ। त्यो जित भनेको दर्शकहरूको मन जित्नु, उहाँहरूको विश्वास जित्नु, उहाँबाट माया पाउनु, आशीर्वाद पाउनु। जुन दिन मेरो सिनेमा रिलिज हुन्छ, उहाँहरूले हामीलाई, मलाई, मेरो टिमलाई, ऐश्वर्यलाई वार्मली welcome गरिनुभयो भने त्यो नै मेरो लागि ह्याप्पिएस्ट मोमेन्ट हुन्छ। तर जुन यो 80-90 दिन, 80 दिन सुटिङ गरियो, यसलाई 1.5 वर्ष भयो सिनेमा हामीले चाहिँ स्क्रिप्टदेखि काम गरेको, यो बेलासम्म एक दिन पनि म खुसी भएको छैन।
हजुर, दसैँको शुभकामना दिदिनु न अन्तिम।
आदरणीय दर्शकवृन्द, अहिलेसम्म मलाई सुनिदिनु भयो, माफ गर्नुहोला मबाट केही गल्ती भएको छ भने, किनभने मान्छे हुँ, गल्ती मान्छेबाट हुन्छ र माफी पनि मान्छेले मान्छ, त्यसले गर्दा म माफी माग्न चाहन्छु। दोस्रो कुरा, अब दसैँ आउँदैछ, पक्कै पनि हामी सबै उत्साहित छौँ। दसैँ तिहार भनेपछि हामी अत्यन्तै भाग्यशाली पनि हौँ। नेपालको देश नेपाली, किनभने हामी 365 दिन भन्नु, 365मा लगभग 150 दिन त हाम्रो चाहिँ चाडपर्वै हुन्छ। तीमध्ये पनि अब दसैँ आउँदैछ, शुभकामना दिन चाहन्छु। नवदुर्गा भवानीले तपाईँहरूको चाहिँ म चाहिँ रक्षा गरून्, मनले सोचेको जस्तो पुरा होस्, तपाईँहरूको चाहिँ दसैँ ऐश्वर्यमय होस्, तिहार पनि ऐश्वर्यमय होस्, छठमा ऐश्वर्य रिलिज हुँदैछ, त्यसलाई हेरेर नभुल्नु होला। तर अन्त्यमा एकदम एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने हेल्थको केयर गर्नुहोला, किनभने यो खानपिनले तपाईँलाई धेरै कुराहरू गडबड गर्छ। यदि तपाईँ टिनेजर हुनुहुन्छ भने खानुहोस्, केही छैन, तर तपाईँ यदि 30+ हुनुहुन्छ भनेदेखि अलिकति खाने बेलामा सोच्नुहोला, एकछिनको एक मिनटको चाहिँ जिब्रोको स्वादले गर्दा तपाईँलाई धेरै कुराहरू नोक्सान हुनसक्छ। अलिकति विचार गरेर यो चाडपर्वलाई चाडपर्व रूपमा चाहिँ रमाइलो गरेर चाहिँ मनाउनु होला। यसलाई चाहिँ यो होइन कि तपाईँ आफ्नो हैसियतभन्दा बाहिर गएर एकदम नकारात्मक सोचलाई चाहिँ गरेर चाहिँ त्यसरी नमनाउनु हुन अनुरोध गर्छु।